रामपालजी महाराजको शरणमा गएपछि पहिले म केही काम गर्न सक्दिनथेँ, अब रोगी थिएँ। अहिले रामपालजी महाराजको दयाले म अहिले कोदालो खन्न सक्छु, अब काम गर्न सक्छु, खेतीबारी गर्न सक्छु। मलाई केही त्यस्तो कष्ट या रोग छैन। म एकदम 76 वर्षको भएँ, अझै पनि केही रोग छैन। टुकुर्ने ओर्ने हिँड्ने सब गर्छु, काम गर्ने मालिकका दयाले। अब यहाँ चाहिँ मलाई के चाहियो, मालिकको दया कृपा भइराखेको छ। एकपटक यो उसबाट कष्टबाट बचाउनु भयो, मृत्युबाट बचाउनु भयो। मैले चापाकल चलाउन गएँ, चापाकल चलाउँदाखेरि चापाकलमा बिजुली लिक भयो रहेछ। मलाई चरप्पै दुइटै हात समात्यो, हात खुट्टा हात फाल्न त अब हात समातिदियो चापाकलका ह्यान्डलले। म खुट्टा फालेको फालै, लडेको लडै गरेँ। कोही मान्छेलाई गुहार्दाखेरि कोही थिएनन्, एक्लै थिएँ। त्यहाँबाट फेरि गुरुजी भनेर चिच्याएको त फ्याट्टै छोडिदियो चापाकलले। सन्त रामपालजी महाराजको दया कृपाले म त्यस दिन बाँचेँ।